बाटो त सबैलाई चाहिने हो। अहिले राजु पाण्डेले मात्रै दोष दिने होइन, स्थानीयहरूलाई पहिल्यै चाहिएको हो। हुन त राजा महेन्द्रदेखि बनेको थियो। हामी यहाँ भर्खर भर्खर जग्गा किनेर आउँदाखेरि दुःख गरेर एउटा टहरो बनाएको थियो। त्यो टहरो हुने टाइममा पनि पारासाले अब माछा पालन गर्ने रे भनेर चाहिँ यहाँ हल्ला चलेको थियो। माओवादीको द्वन्द्वकालमा चाहिँ पुलिस आर्मीमा जागिर खाएको हुनाले यो हाम्रो कोट गाउँतिरको सिक्तेल सत्तेल बस्नेतहरू सबै पुलिस आर्मी भएको हुनाले सबैले यहाँ जग्गा किनेको थियो। सबैले किनेको थियो। गाउँमा बस्नु नदिने आर्मी पुलिसको मान्छे भनेर यहाँ बस्नु नदिएपछि सबैले यहाँ 2 आना 3 आना 4 आना जग्गा किनेको थियो। जब द्वन्द्वकाल अलिक समाप्त भयो नि प्रचण्डको हो, त्यसपछि मात्रै उनीहरू घर फर्केर यहाँ जग्गा, नभए 95% यहाँ सिन्धुपाल्चोकको मान्छे थियो। र यो बाटो सबैले चाहिने हो। राजा महेन्द्रदेखि बनेको त्यो पर्खाल हो, सबैले चाहिएको छ। यहाँ हाम्रो प्रचण्ड पनि हामीले लिएर आयो, शक्ति बस्नेत ल्यायो, हाम्रो चालिसे के अरे सन्तोष दाईले पनि कोसिस गरेको, विमल भाइले पनि कोसिस गरेको, सबैले गरेको नसकेको हो। आर्मी आउनुभयो, उहाँले हात जोडेर यसो हात त जोडेको देखेन, जस फोनमा चलाएर माथिबाट आदेश आउनुपर्छ यसो भन्नुभयो। योभन्दा अगाडि हामीले सुनेको भनेको नेपाल ट्रस्टले रहेछ, नेपाल ट्रस्टसँग चाहिँ हाम्रो सम्झौता भइसक्यो, अब यो बाटो बढाउने भनेर सबै स्थानीयको सबैजना। अहिले राजु पाण्डेले मात्रै दोष नदिनु, अनि हप्की दप्की पनि गरेको छैन हो। आर्मीको उहाँ के हुनुहुन्थ्यो उहाँको पद, तर उहाँको मुस्कान चाहिँ दामी थियो है। आर्मी पुलिसको पनि यस्तो मुस्कान हुन्छ, यस्तो बोल्छ भन्ने चाहिँ मलाई थाहा थिएन। तर अहिले खालि राजु पाण्डेको मात्रै भनेर विभिन्न युट्युबरहरू चाहिँ के न्युज बनाएर भाइरल बनाइरहेको। त्यतिखेर मिडिया भनेको बौद्ध न्युज र हाम्रो नगरपालिका मात्रै थियो। अनि अहिले खिच्दै जाँदै खिच्दै जाँदै कति भाइरल बनाएको, कति गरेको। त्यस्तो हप्की दप्की मोरीमोरी गरेको छैन। मापदण्ड भनेको जनतालाई पनि जति हुन्छ, सरकारले पनि त्यति नै हुनुपर्छ भनेर चाहिँ डोजर लगाएको, बाटो बढाउने भनेर, छिचल्ने भनेर। अहिले राजु पाण्डेले मात्रै दोष दिने होइन नि त। त्यतिखेर त सबैजना आएको थियो त। विमल ठकुरीले स्वयं भन्नुभयो, हामीले पनि कोसिस गरेको, आवाज त हामीले पनि उठाएको, हामीले सकेनौँ, जसले गर्नुभयो राम्रो गर्नुभयो, ठिक गर्नुभयो भन्नुभयो नि। दिपक रिजालज्यूले पनि त्यही भनिरहेछ। अनि यो त्यतिखेरको मिडिया त कोही पनि थिएन, त्यो दुईवटा मात्रै न्युज थियो। अहिले चाहिँ कति छ्यास छ्यासै आइरहेको, कहाँबाट आएको यिनीहरू, कहाँबाट जन्मेको तिमीहरू, कुन दुलोबाट जन्मेको मासालेहरू युट्युबर हो त? उसको उसले खिचेछ, उसको उसले खिचेछ, द्वन्द्व पो मचाछ हो। त्यो आर्मी क्याम्प होइन त्यो, त्यो आर्मीहरू ट्रेनिङ गर्ने ठाउँ चाहिँ हो। दरबार भएको हुनाले त्यो आर्मीले चाहिँ सेक्रेट गरेको मात्रै हो। त्यो पर्खाल कति धरापा थियो, अझ पर्खाल भत्किन सक्छ सावधान भनेर कति लेखेर टाँसेको थियो। त्यो पर्खालले कति धराप दिएको थियो, पोहोर पनि रुख भाँचेर कम्ती गरेको थियो। आमामामा, अहिले राजु पाण्डेले मात्रै गाली गरेछ, राजु पाण्डेले गरेछ। अनि यो युट्युबरहरू चाहिँ कहाँबाट जन्मियो त्यतिखेर? त्यतिखेर कुन दुलोमा लुकेर बसेको मासाले ठ्यासहरू रिस उठेर आउँछ भनेको खालि ऊ त्यस्तो हातपात गर्ने झगडा सगडा गरेको छैन। उहाँ हो आर्मीले रिक्वेस्ट गर्नुभयो उहाँको ठाउँमा ठिक छ, तर उहाँसँगै हात भोला कुसराइ गर्नु थाल्यो भने त काम बन्छ त। खरो बोल्ने त सधैँ खरै काम हुन्छ नि त। त्यो पहिलादेखि धरापमा थियो। अब हामीलाई बाँकी त थाहा छैन, यो सम्झौता भइसक्यो भनेको थियो, त्यही भएको हुनाले बाँकी के थियो लच्छर पच्छर गरेको छैन। यो कहाँबाट आयो जिब्रो तिमीहरूको मुखसुख च्यात्नु पर्ने माछाले युट्युबरहरूको।